नेपाली शेयर बजारमा लगानी गर्ने धेरैको एउटा साझा कथा हुन्छ।
कस्तो कथा?
कतैबाट टिप आउँछ, हैन? साथीभाइ वा सामाजिक सञ्जालमा यो कम्पनीको शेयर किनिहालो, बढ्दैछ।
अनि हामी पनि हतार हतार किन्छौँ।
हो, केही दिन हरियो देखिन्छ, मन फुरुङ्ग हुन्छ, अनि अचानक बजार घट्न थाल्छ।
अनि सुरुमा त अलिअलि हो जस्तो लाग्छ।
हो, तर जब घाटा बढ्दै जान्छ, आत्तिएर बेचिदिन्छौँ, अनि केही समयपछि त्यही शेयर फेरि आकाश छुन्छ।
ए, यो कथा त लगभग हरेक नयाँ लगानीकर्ताको कथा हो।
हो नि, आज हामीसँग भएको सामग्रीले यही कथाको चिरफार गर्छ। यसले भन्छ, शेयर बजारमा नाफा कमाउने रहस्य कुनै गोप्य टिप वा भाग्यमा होइन।
बरु लगानीकर्ताको आफ्नै मनोविज्ञान र अनुशासनमा लुकेको हुन्छ।
एकदम।
आज हामीले केलाउन लागेको स्रोतको सबैभन्दा शक्तिशाली तर्क नै यही हो। बजारलाई जित्ने प्रयास गर्नुभन्दा पहिले आफूलाई जित्नुपर्छ।
आफूलाई जित्नुपर्छ। कति गहिरो कुरा।
हो, यसले शेयर बजारलाई पैसा कमाउने मसिनको रूपमा मात्र हेर्दैन, बरु मानव भावनाको ऐनाको रूपमा हेरेको छ।
भावनाको ऐना।
र यो ऐनामा देखिने दुई मुख्य भावना हुन् लोभ र डर। आजको हाम्रो छलफल यिनै दुई भावनालाई चिनेर त्यसलाई कसरी एउटा अनुशासित रणनीतिले प्रतिस्थापन गर्ने भन्नेमा केन्द्रित हुनेछ।
त्यसो भए सुरु गरौँ त्यही आम कथाबाटै। लगानी त आखिर अङ्क, तथ्याङ्क र विश्लेषणको खेल हो नि, होइन र?
हो त।
तर पैसाको कुरा आउने बित्तिकै हाम्रो तर्कशक्तिमा भावना यति धेरै हावी किन हुन्छ होला?
किनभने पैसा हाम्रो लागि केवल अङ्क होइन नि, यो त सुरक्षा, सपना अनि आकांक्षासँग जोडिएको हुन्छ। त्यही भएर पैसा घट्दा हामीले असुरक्षित महसुस हुन्छ। स्रोतले यसलाई दुईवटा शक्तिशाली मानवीय कमजोरीको खेल भनेको छ, डर र लोभ।
डर र लोभ।
बजार लगातार बढिरहेको बेला अरूले कमाए म छुट्छु कि भन्ने लोभले काम गर्छ।
फोमो भन्छन् नि, फियर अफ मिसिङ आउट।
हो, त्यही। यो यति शक्तिशाली हुन्छ कि यसले हाम्रो विश्लेषण गर्ने क्षमतालाई नै बन्द गरिदिन्छ। हामी कम्पनी कस्तो छ, मूल्य कति महँगो छ भनेर हेर्दैनौँ।
केवल दौडमा सामेल हुन हतारिन्छौँ।
हो,
अनि जब त्यो दौड उल्टो दिशामा मोडिन्छ, अर्थात् बजार घट्न थाल्छ, तब
तब डरको प्रवेश हुन्छ।
डर हावी हुन्छ, होइन त?
एकदम। र डर लोभभन्दा पनि शक्तिशाली भावना हो।
हो र?
हो, जब हामीले किनेको सेयरको मूल्य घट्न थाल्छ, हाम्रो दिमागमा एउटै कुरा घुम्छ, मैले जे जति छ त्यो पनि गुमाउँछु कि।
त्यो त हो।
विश्लेषणले भनिरहेको हुन सक्छ कि यो कम्पनीको आधार बलियो छ, यो केवल बजारको सामान्य उतार चढाव हो, तर डरले त्यो तर्कलाई सुन्न दिँदैन।
अनि हामी घाटा खाएरै पनि बेच्छौँ।
हो, यो सामग्रीमा एउटा रोचक तथ्याङ्क के छ भने ठूला बजार गिरावटपछि आत्तिएर सेयर बेच्ने अधिकांश लगानीकर्ताले त्यसपछिको 6 महिनाभित्र हुने औसत 30% पुनरागमन नै गुमाउँछन् रे।
के गर्छन्? ओहो, भनेपछि घाटा मात्रै बोक गरेनन्।
नाफाको सबैभन्दा ठूलो अवसर पनि गुमाए।
यो त निकै गम्भीर कुरा हो। आफ्नो भावनालाई नियन्त्रण गर्नुहोस् भन्न त सजिलो छ, तर आफ्नो मेहनतको कमाई डुब्न लाग्दा शान्त बस्न कसरी सकिन्छ? के यो सामग्रीले यसको लागि कुनै व्यावहारिक उपाय बताएको छ?
एकदम। यसले दुईवटा कुरामा जोड दिन्छ। पहिलो, बजारको कोलाहलबाट आफूलाई अलग राख्ने।
कोलाहल मतलब?
मतलब दिनभरि सेयरको मूल्य हेरिरहने, सामाजिक सञ्जालका समूहहरूमा हुने हरेक चर्चामा सामेल हुने।
ए, अनि हरेक सानोतिनो घटबढमा प्रतिक्रिया जनाउने।
हो, त्यसो गर्दा तनाव बढ्छ र तनावमा लिएको निर्णय कहिल्यै राम्रो हुँदैन।
ठिक हो। अनि दोस्रो कुरा?
दोस्रो, यो बुझ्नु कि बजारको उतार चढाव यसको स्वभाव हो, यो कुनै समस्या होइन। जसरी मौसम बदलिन्छ, बजार पनि बदलिन्छ।
कति राम्रो उदाहरण। शान्त दिमागले मात्र मौसमको पूर्वानुमान गर्न सक्छ, आँधीबेहरी देखेर आत्तिनेले होइन।
बिल्कुल।
ठिक छ, मानौ हामीले मानसिक रूपमा आफूलाई तयार गर्यौं, त्यो कोलाहलबाट टाढा बस्यौं, तर युद्ध जित्न रक्षात्मक हुनु मात्र पर्याप्त हुँदैन, एउटा बलियो रणनीति पनि चाहिन्छ।
हो।
स्रोतले भनेको दोस्रो स्तम्भ अनुशासित खरिद बिक्री यही हो, होइन त?
हो, र अनुशासनको सुरुवात के गर्ने भन्दा पनि के नगर्ने भन्ने स्पष्टताबाट हुन्छ।
ए, त्यो पनि हो।
यो सामग्रीको एउटा मुख्य निष्कर्ष के हो भने सफल लगानीकर्ताहरू धेरै काम गरेर सफल भएका होइनन्।
बरु धेरै गल्तीहरू नगरेर सफल भएका हुन्।
एकदम। र सबैभन्दा ठूलो गल्ती हो अनावश्यक र बारम्बार गरिने ट्रेडिङ।
मलाई यो कुराले निकै आकर्षित गर्यो। हामीलाई लाग्छ कि जति धेरै किनबेच गर्यो त्यति धेरै सक्रिय र चलाक भइन्छ।
तर वास्तविकता उल्टो पो रहेछ।
हो नि।
बिल्कुल। लेखकहरूले एउटा सुन्दर उपमा दिएका छन्। तपाईको पोर्टफोलियो साबुनको डल्लो जस्तै हो। जति धेरै चलाउनुहुन्छ त्यति नै सानो हुँदै जान्छ।
साबुनको डल्लोको उदाहरण त सधैँ याद हुने भयो।
हरेक पटक किनबेच गर्दा ब्रोकरेज शुल्क लाग्छ, कर लाग्छ, यी सबै खर्चले हाम्रो नाफालाई बिस्तारै खाइदिन्छ।
अनि कम्पनीलाई गहिरोसँग बुझ्ने समय पनि त हुँदैन होला।
हुँदै हुँदैन, केवल मूल्यको पछि दौडिरहेको हुन्छौँ। त्यसैले अनुशासनको पहिलो नियम हो, कम ट्रेड गर्नुहोस् तर सोचेर गर्नुहोस्।
ल, यो त भयो के नगर्ने भन्ने कुरा। अब के गर्ने त? हल्लाको पछि नलाग्ने हो भने के को पछि लाग्ने? स्रोतले केही ठोस विधिहरू दिएको छ कि?
हो, यसले तीनवटा मुख्य रणनीतिहरू औँल्याएको छ जुन भावनात्मक नियन्त्रणसँगै मिलेर काम गर्छन्।
के के हुन् ती?
पहिलो हो बजार तल हुँदा किन्ने रणनीति। यो वारेन बफेटको प्रसिद्ध भनाइसँग मिल्दोजुल्दो छ।
अरू लोभी हुँदा डराउनुहोस् र अरू डराउँदा लोभी बन्नुहोस्।
हो, जब बजार घटेर सबै डराइरहेका हुन्छन् त्यो बेला अनुशासित लगानीकर्ताले यसलाई डिस्काउन्ट सेलको रूपमा हेर्छ र राम्रा कम्पनीहरूको सेयर सस्तोमा उठाउँछ।
तर यो त भन्न जति सजिलो छ, गर्न उति नै गाह्रो। सबैले बेचिरहेको बेला किन्ने आँट कसरी जुटाउने? कतै यो खस्किँदै गएको चक्कु समात्न खोजे जस्तो त हुँदैन?
एकदमै राम्रो प्रश्न, र यहीँनिर दोस्रो रणनीतिले काम गर्छ।
त्यो के हो?
SIP अर्थात् सिस्टम्याटिक इन्भेस्टमेन्ट प्लान।
ए, SIP।
हो, यो अनुशासनलाई स्वचालित बनाउने सबैभन्दा राम्रो तरिका हो। यसमा तपाईले हरेक महिना एउटा निश्चित रकमको सेयर किन्दै जानुहुन्छ।
चाहे बजार बढेको होस् वा घटेको होस्।
हो, यसले त्यो कहिले किन्ने कहिले बेच्ने भन्ने तनावलाई नै हटाइदिन्छ।
मैले त यो SIP केवल पैसा बचत गर्ने तरिका मात्र सोचेको थिएँ, तर स्रोतले भनेअनुसार त यो त बजारको उतार चढाउबाट फाइदा लिने एउटा चलाक रणनीति पो रहेछ।
हो नि।
यसले जोखिम कसरी कम गर्छ, एउटा सानो उदाहरण दिएर बुझाउन सकिन्छ?
अवश्य। मानौ हरेक महिना 10,000 रुपियाँको सेयर किन्ने निर्णय भयो।
ठिक छ।
पहिलो महिना सेयरको मूल्य प्रति किता रु 100 थियो। 10,000ले 100 किता आयो। दोस्रो महिना बजार घट्यो र मूल्य रु 80मा झर्यो। अब तपाईको 10,000ले 125 किता आयो।
धेरै किन्न पाइयो।
हो। तेस्रो महिना बजार फेरि बढेर रु 120 पुग्यो। त्यति बेला 83 किता मात्र आयो।
अनि जम्मामा के भयो त?
3 महिनामा कुल 30,000 लगानी गरेर 308 किता सेयर जम्मा भयो। औसत खरिद मूल्य प्रति किता रु 97.40 हुन आयो।
जबकि बजारको औसत मूल्य त रु 100 थियो।
हो, यसरी बजार घट्दा धेरै किन्न पाइयो, जसले लामो अवधिमा औसत लागत घटायो। यसलाई रुपी कस्ट एभरेजिङ भनिन्छ।
ए, यसरी काम गर्दो रहेछ। यसले त त्यो बजार घट्दा किन्ने आँट आउँदैन भन्ने समस्यालाई नै समाधान गरिदिने भयो।
हो, किनकि यो त स्वचालित प्रक्रिया हो।
अब तेस्रो रणनीति, जुन सायद सबैभन्दा महत्त्वपूर्ण छ,
हो, त्यो हो दीर्घकालीन दृष्टिकोण। स्रोतले स्पष्ट रूपमा भन्छ, सेयर बजार छोटो समयमा धनी बन्ने ठाउँ होइन।
तर लामो समयमा सम्पत्ति सिर्जना गर्ने एक शक्तिशाली माध्यम हो।
एकदम। 3 देखि 5 वर्ष वा सोभन्दा बढी समयको लागि लगानी गर्दा दैनिक उतार चढावको खासै अर्थ रहँदैन।
यसलाई बजारलाई समय दिन खोज्नुभन्दा बजारमा समय बिताउनु महत्त्वपूर्ण छ भनिन्छ नि।
हो, टाइमिङ the market होइन, टाइम इन the market महत्त्वपूर्ण छ।
दीर्घकालीन कुरा त ठिक हो, तर यहाँ म एउटा व्यावहारिक प्रश्न सोध्न चाहन्छु।
सोध्नुहोस् न।
नेपालको सन्दर्भमा जहाँ कम्पनीहरू नै कति लामो समय टिक्छन् भन्ने भर हुँदैन र बजार निकै अस्थिर छ, यस्तो अवस्थामा 3-5 वर्षको रणनीति कतिको व्यावहारिक होला?
यो एकदमै जायज चिन्ता हो र स्रोतले यसलाई बेवास्ता गरेको छैन।
के भनेको छ त?
दीर्घकालीन लगानीको अर्थ आँखा चिम्लेर कुनै पनि सेयर किनेर बिर्सिदिनु होइन।
ए,
यसको अर्थ हो बलियो आधार भएका, राम्रो व्यवस्थापन भएका र भविष्यमा क्रिसिमेन्टको सम्भावना भएका कम्पनीहरू छानेर त्यसमा लामो समयसम्म टिकिरहनु।
भनेपछि सुरुको अनुसन्धान झन महत्त्वपूर्ण भयो।
हो, अनुशासन भनेको केवल किनेर होल्ड गर्नु मात्र होइन, सुरुमा सही कम्पनी छनौट गर्नु पनि हो। अस्थिर बजारमा त झन बलियो कम्पनीको महत्व अझ बढी हुन्छ।
किनकि आँधी आउँदा बलियो घर मात्रै टिक्छ।
बिल्कुल।
त्यसो भए यो सबै कुरालाई जोडेर हेर्दा भावनात्मक नियन्त्रण र अनुशासन एक अर्काका पूरक रहेछन्, एउटा बिना अर्को अपुरो।
हो नि।
यो सामग्रीले यो सबै प्रक्रियालाई बुझाउन एउटा यात्राको उदाहरण दिएको छ, जसले सबै कुरालाई एकै ठाउँमा ल्याउँछ जस्तो लाग्छ।
हो, त्यो उदाहरणले यो विषयको सारलाई समातेको छ। सफल लगानी भनेको एउटा लामो यात्रा गरेर आफ्नो वित्तीय गन्तव्यमा पुग्नु हो।
अनि भावनात्मक नियन्त्रण चाहिँ के हो त?
भावनात्मक नियन्त्रण भनेको बाटोमा आउने सानातिना खाल्डाखुल्डी यानि बजारको उतार चढाउ देखेर नआत्तिनु हो।
यदि हरेक खाल्डो देख्दा हामीले गाडी रोक्यौं वा डराएर गाडी नै फर्कायौं भने
हामी कहिल्यै गन्तव्यमा पुग्दैनौँ।
हामीले आफ्नो नक्सा अर्थात् हाम्रो विश्लेषण र अनुसन्धानमा विश्वास गरेर अघि बढ्नुपर्छ।
हो।
र अनुशासित खरिद बिक्रीलाई त्यो यात्रामा कसरी जोडिएको छ?
अनुशासित खरिद बिक्री भनेको गाडीमा इन्धन भर्ने तरिका हो।
त्यो कसरी?
अनावश्यक ट्रेडिङ गर्नु भनेको हरेक पेट्रोल पम्प देख्ने बित्तिकै गाडी रोकेर तेल भर्न खोज्नु जस्तै हो। यसले समय र पैसा दुवै बर्बाद गर्छ।
बरु
बरु अनुशासित लगानीकर्ताले सही समयमा अर्थात् बजार घटेको बेला र सही गतिमा अर्थात् एसआइपी मार्फत नियमित रूपमा इन्धन भर्छ।
हो, नत्र त काठमाडौँदेखि पोखरा पुग्नै एक हप्ता लाग्ला अनि बाटोमा पेट्रोल पम्पको क्यान्टिनमा खाजा खाँदैमा पैसा सकिएला।
हो नि, यो उदाहरणले त सबै कुरालाई एकदमै स्पष्ट बनायो।
हाम्रो ध्यान सधैँ गन्तव्य अर्थात् दीर्घकालीन वित्तीय लक्ष्यमा हुनुपर्छ, बाटोका सासाना अवरोधहरूमा होइन।
बिल्कुल।
आजको यो गहिरो छलफलबाट हामीले के सिक्यौं भने सफल लगानीको सूत्र कुनै जटिल गणितीय फर्मुलामा होइन, बरु सरल तर शक्तिशाली बानीहरूमा लुकेको छ।
हो।
पहिलो, आफ्नो डर र लोभलाई चिनेर त्यसलाई आफ्नो निर्णयमा हाबी हुन नदिने। र दोस्रो, हल्ला र अनुमानको पछि नलागी एउटा अनुशासित, योजनाबद्ध र दीर्घकालीन रणनीति अनुसार अघि बढ्ने।
बिल्कुल। र अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ जसले लगानीकर्तालाई सोच्न बाध्य बनाउँछ।
के प्रश्न?
यो स्रोतले व्यक्तिगत अनुशासनमा धेरै जोड दिएको छ, जुन एकदमै सही हो। तर यसले एउटा महत्त्वपूर्ण प्रश्न जन्माउँछ। जब बजारमा डर वा लोभको सामूहिक मनोविज्ञान अर्थात् हर्ड मेन्टालिटी हावी हुन्छ, जब सबैजना कि त बेच्न दौडिरहेका हुन्छन् कि त किन्न, त्यो बेला एक अनुशासित व्यक्तिको दीर्घकालीन रणनीतिमा कस्तो असर पर्छ?
ए,
के त्यो अवस्थाले थप जोखिम सिर्जना गर्छ वा अनुशासित लगानीकर्ताका लागि त्यो भिडभन्दा विपरीत उभिनु नै झन ठूलो अवसर हो?